हेलो नमस्ते सबैजनालाई। हामीले आज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासन चौथो तहको है, चौथो तहको 2081 3 महिना 21 गते सोधिसकेको प्रश्नपत्र लिएर जुन तपाईको प्रथम चरण हुन्छ, तपाईको प्रथम र यसमा द्वितीय चरण हुन्छ। प्रथममा जुन सामान्य ज्ञान र समसामयिक अध्ययन छ त्यसको चाहिँ मोडल प्रश्नपत्र लिएर उपस्थित भइसकेका छौँ र यो केडी हो। तपाईलाई कस्तो लाग्छ यो भिडियो कमेन्ट गर्नुहोला र हामी यो प्रश्नपत्रलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। साथीहरू, सबभन्दा म के भन्न चाहन्छु भने तपाईहरूलाई यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पिएससी फोकस नेपाल है, पिएससी फोकस नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरिहाल्नुहोस् ताकि यो रिलेटेड प्रश्नहरू र हामी अब छिट्टै नै मोडल सेटहरू यसका टपिक अनुसार चाहिँ मोडल सेट यही पहिला चाहिँ यो प्रश्न चाहिँ कस्तो प्रश्न सोधेको छ भनेर हामी बुझौँ अनि चाहिँ टपिक अनुसार सिलेबस वाइज नै हामी प्रश्न लिएर नेपालको भूगोलबाट, विश्वको भूगोलबाट, इतिहासबाट सबै लिएर हामी उपस्थित हुनेछौँ। र आजको प्रश्न पत्र कस्तो लाग्छ तपाईहरू हेर्नुहोस् है अन्त्यसम्म है। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है साथीहरू। यहाँ देख्न सक्नुहुनेछ सोधिसकेका प्रश्न, मैले हुबहु प्रश्न कपी गरेर स्लाइडमा सारिसकेका छु। हामी अब सल्भ गरौँ है। तपाईहरू देख्न सक्नुहुनेछ 2081मा है, 2081मा तपाईको सोधिसकेका प्रश्न प्रथम प्रश्न थियो नेपालको सबैभन्दा पछिल्लो घोषणा गरेको राष्ट्रिय विभूति को हुन् भनेको छ। यो जय पृथ्वी बहादुर सिंह हुन् है। त्यसै गरी 2 नम्बर प्रश्न छ आइएमएफ द्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा ठुलो अर्थतन्त्र क्रमशः कुन हुन् भनेको छ। यो चाहिँ तपाईको अमेरिका, चीन, जर्मन, जापान र भारत हुन् है। त्यसै गरी 3 नम्बर प्रश्न छ दक्षिण एसियाली खेलकुदको पहिलो खेल कहाँ भएको थियो भनेको छ। यो चाहिँ तपाईको नेपालमा भएको थियो है। दक्षिण एसियाली खेलकुद एसएजी को पहिलो खेल कहाँ भएको थियो भनेर प्रश्न सोधेको थियो। यो चाहिँ नेपालमा है। 4 नम्बर प्रश्न छ त्यसै गरी नेपालमा डिजिटल भिसा प्रणाली कहिलेबाट लागू भएको हो भनेको छ। 2078 असार 14 गते है, 2078 असार 14 गते भएको थियो है। त्यसै गरी 5 नम्बर प्रश्न छ युएनडिपीको सन् 2024मा प्रकाशित प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्क कतिौँ स्थानमा छ भनेको छ। 147औँ है। अब यसको चाहिँ अपडेट गरेर 2025 भनेर हामी चाहिँ प्रश्नहरू लिएर यहाँ उपस्थित हुनेछौँ है, अपलोड गर्नेछौँ भिडियो। यो च्यानललाई त्यसैले सब्सक्राइब गर्नुहोला है। हामी अपडेट गरेर प्रश्नहरू हाल्नेछौँ है। त्यसै गरी अर्को छ प्रश्न, 6 नम्बर प्रश्न छ। 6 नम्बर प्रश्न छ तपाईको माझमा के छ भन्दाखेरि चाहिँ पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सव उत्कृष्ट अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो हो। यो चाहिँ चिसो मान्छे हो है, चिसो मान्छे हो। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा विश्व खाद्य दिवस 2023 को नारा के रहेको थियो भनेको छ। यो चाहिँ पानी नै जीवन, पानी नै खाना भनेर रहेको थियो है। त्यसै गरी अर्को प्रश्न छ डिप लर्निङ केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट एआई है। अहिले चाहिँ एआई को धमाधम चलिरहेछ, तपाईहरुलाई थाहा नै छ है। त्यसै गरी विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। यो चाहिँ जेनेभा है। विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय जेनेभा रहेको छ है। तलको मध्ये कुन ठिक हो भनेको छ। 10 नम्बर प्रश्नमा है, तलका मध्ये कुन ठिक हो भनेको छ। एकमा चाहिँ तपाईको व्यापारिक क्षेत्रतर्फ 4 संस्थान रहेको, खाद्य संस्थान र कृषि सामग्री कम्पनी, कृषि सामग्री संस्थान एक आपसमा गाभिएको खाद्य व्यापार व्यवस्था तथा व्यापार कम्पनी बनेको हो भनेको छ। यो यसमा चाहिँ दुईटा सोधेको थियो, यसमा चाहिँ क सही छ, यो ख चाहिँ गलत छ है। तपाईको कृषि सामग्री कम्पनी लिमिटेड छुट्टै कम्पनी छ है। त्यसै गरी क सही छ, ख चाहिँ गलत छ है। व्यापारिक क्षेत्रतर्फ 4वटा संस्थान रहेका छन्, यो सही छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो भनेको छ। यो 2076 साउनमा भएको थियो है। यतिकै दिएको थियो, अप्सनमै यही दिएको थियो, यति गते भनेर छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो भने 2076मा भएको थियो है। त्यसै गरी अर्को प्रश्न रहेको छ 12 नम्बर प्रश्न, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सञ्चालक समितिमा कतिजना है, कतिजना व्यवस्था रहेको छ भनेको छ। यो रहने व्यवस्था 9 जना रहने व्यवस्था रहेको छ है साथीहरू, 9 जना है। त्यसै गरी अर्को स्लाइड छ 13 नम्बरमा। 13 नम्बर प्रश्न के सोधेको थियो त भन्दाखेरि चाहिँ तपाईँको खडेरी समयमा इन्द्रलाई खुसी पार्न कुन नाच नाचिन्छ भनेको छ। खडेरी समयमा, खडेरीको समयमा है, खडेरीको समयमा इन्द्रलाई खुसी पार्न कुन नाच नाचिन्छ भनेको छ। यो चाहिँ जटजटिना नाच है, जटजटिना नाच हो है। 14 नम्बर प्रश्न छ त्यसै गरी गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्दछ भनेको छ। यो चाहिँ बारामा है, गढीमाई मेला बारामा लाग्छ है, बारामा। त्यसै गरी अर्को प्रश्न छ 15 नम्बर, सन् 1950को शान्ति तथा मैत्री सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए भनेको छ। यो मोहन शमशेरले गरेका थिए है। तपाईँको 1950मा साथीहरू, 1950को शान्ति तथा मैत्री सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने भनेको तपाईँको मोहन शमशेर हुन् है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको तराईको लिम्बू भन्नाले कुन जातिलाई चिनिन्छ भनेको छ। यो चाहिँ धिमाल है, धिमाललाई चिनिन्छ है, धिमाल जातिलाई है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा 17 नम्बर प्रश्न, 15औं आवधिक योजना, 15औं सोधिया छ। 15औं आवधिक योजना प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 1595 हो। अब चाहिँ हामीले 16औं योजना अनुसार जान्नु पर्यो है। 16औं योजना मैले हालिसकेको छु यही युट्युब च्यानलमा, गएर हेरिहाल्नुहोस् है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ, कुन ठिक छ भनेर प्रश्न सोधेको थियो 18 नम्बरमा। सभा सम्मेलनबाट पर्यटक भित्र्याउने योजना माइस टुरिज्म भनिन्छ, माइस टुरिज्म भनिन्छ। नेपालमा इको टुरिज्मको अवधारणा छैटौँ योजनाबाट कार्यान्वयन भएको हो भन्न खोजेको हो। घले गाउँ सार्क राष्ट्रकै पहिलो नमुना गाउँ हो घले गाउँ है। घमा सोधेको छ, पर्यटकले पदयात्रा अनुमानित अनु के अरे पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनु पर्दछ। सबै ठिक छ है, सबै राइट छ, यो जति छ सबै सही छ है। त्यसै गरी अर्को प्रश्न छ 19 नम्बर प्रश्न, मल्लकालमा प्रचलित चरीदार पद केसँग सम्बन्धित छ भनेको छ। अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित छ है। अनुसन्धान तथा तहकिकातसँग तपाईँको चरीदार पद चाहिँ सम्बन्धित छ है। मल्लकालको कुरा गरे हो। त्यसै गरी 20 नम्बरमा छ, थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो भनेको छ। यो चाहिँ इजरायलबाट है, इजरायल हो है। पहिलो चाहिँ इजरायलले गरेको थियो थोपा सिँचाइ प्रणालीको सुरुवात। त्यसै गरी 21 नम्बर प्रश्न रहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्न लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 900 मेगावाट है, 900 मेगावाट निकाल्ने लक्ष्य रहेको छ है। त्यसै गरी 22 नम्बर प्रश्न छ, डाइनामोको आविष्कार र को हुन् भनेको छ। माइकल फराडे है। डाइनामोको आविष्कार चाहिँ माइकल फराडे हुन्। त्यसै गरी अर्को 23 नम्बर प्रश्न छ, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ भनेको छ। ग्रेगर मेन्डल है, ग्रेगर मेन्डललाई चिनिन्छ है। त्यसै गरी 24 नम्बर, जस्ता र तामा मिलेर कुन धातु बन्दछ भनेको छ। यो चाहिँ पित्तल बन्छ है। जस्ता र तामा मिलेर तपाईँको साथीहरू पित्तल बन्छ है। साथीहरू मैले फेरि पनि भने लोकसेवा रिलेटेड सम्बन्धित सबै प्रश्न अब चाहिँ यसै युट्युब च्यानलमा आउने गर्दाको कारणले तपाईहरुले चाहिँ यो युट्युब च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् है साथीहरु, किनभने लोकसेवा रिलेटेड भ्याकेन्सी होस् या तपाईको कुनै प्रश्न होस्, तपाईलाई कुन मोडलको प्रश्न चाहियो त्यो पनि कमेन्ट गर्नुहोस् र हामी लिएर आउनेछौँ है। त्यसैले सब्स्क्राइब गरिहाल्नुहोस् है साथीहरु। 25 नम्बर प्रश्न छ, चाप कुन इकाइमा नापिन्छ भनेको छ। यो चाहिँ पास्कलमा नापिन्छ है, चाप चाहिँ पास्कलमा नापिन्छ है साथीहरु। त्यसै गरी 26 नम्बर प्रश्न, सवारी साधनको तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ भनेको छ। ओडोमिटर है। सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई ओडोमिटर भनिन्छ। 27 नम्बर प्रश्न रहेको छ, नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भयो भनेको छ। 2072 है, विक्रम सम्वत 2072बाट भएको थियो है। त्यस्तै गरी 28 नम्बर प्रश्न छ, विक्रम सम्वत 2080 माघ 11 गते है, 2080 माघ 11 गतेमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो भनेको छ। यो चाहिँ 19 है, 19 है। त्यसै गरी 29 नम्बर प्रश्न छ, कुन आसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ भनेको छ। यो म्यानमारलाई है, म्यानमार। त्यसै गरी 30 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनवाई आवश्यक पर्दैन भनेको छ। यो चाहिँ तपाईको महान्यायाधिवक्ता है, महान्यायाधिवक्ताको लागि चाहिँ तपाईको संसदीय सुनवाई आवश्यक पर्दैन है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा 31 नम्बर प्रश्न के छ त भन्दाखेरि चाहिँ प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने छ भन्ने कथन नेपालको संविधानको कुन धारामा उल्लेख गरिएछ भनेको छ। 36मा है। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक, खाद्य सम्बन्धी हक चाहिँ धारा 36मा रहेको छ है, धारा 36मा रहेको छ। त्यसै गरी 32 नम्बर प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो भनेको छ। 2063 माघ 21मा है। त्यसै गरी 33 नम्बर प्रश्न, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ। समानताको हक है, समानताको हक अन्तर्गत पर्दछ है। त्यसै गरी 34 नम्बर प्रश्न छ, नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्यमन्त्रीले को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ भनेको छ। यो चाहिँ प्रधानमन्त्री समक्ष चाहिँ तपाईको शपथ लिनुपर्ने हुन्छ है। त्यसै गरी विश्वको दोस्रो गहिरो महासागर कुन हो भनेको छ। यो चाहिँ हिन्दू हो है, हिन्दू हो। त्यसै गरी आजको 36 नम्बर प्रश्नमा हामी पुगिसकेका छौँ। 36 नम्बर प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भनेको छ। इन्डिज हो है। 37 नम्बरमा विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो भने इन्डोनेसिया है। 38मा सोधिएको थियो, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को हुन् भनेको थियो। यो चाहिँ जोन द्वितीय हुन् है। त्यसै गरी 39मा छ, प्रथम विश्वयुद्ध नेपालले कसलाई सहयोग गरेको थियो प्रथम विश्वयुद्धमा भन्दाखेरि चाहिँ बेलायतलाई गरेको थियो है। त्यसै गरी 40 नम्बर प्रश्नमा पुगिसकेका छौँ साथीहरू हामी। 40 नम्बरमा छ, जर्मनले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरुवात भएको थियो? यो चाहिँ पोल्यान्डमा है। दोस्रो विश्वयुद्ध चाहिँ तपाईको जर्मनले चाहिँ पोल्यान्डमाथि आक्रमण गरेपछि चाहिँ तपाईको दोस्रो विश्वयुद्ध सुरुवात भएको थियो। त्यसै गरी चाहिँ 41 नम्बर छ, अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्र सङ्ग्राम लडेका थिए भनेको छ। जर्ज वासिङटन है, जर्ज वासिङटन है। त्यसै गरी 42 छ, एन एजेन्डा फर पिस युएनओको कुन महासचिवको प्रस्ताव हो भनेको छ। बुत्रोस बुत्रोस घाली है। बुत्रोस बुत्रोस घालीको चाहिँ एन एजेन्डा फर पिस युएनओको चाहिँ महासचिवको प्रस्ताव रहेको थियो है। त्यसै गरी 43 नम्बर प्रश्न छ, क्यापिटल अफ युरोपियन युनियन भनेर कुन सहरलाई चिनिन्छ भनेको छ? ब्रुसेल्सलाई है, ब्रुसेल्सलाई चिनिन्छ। त्यसै गरी 44 नम्बर प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ भनेको छ। यो चाहिँ तपाईँको प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकको सुरुवात हुने गर्दछ है साथीहरू। कहिले त बिर्सनु भएन है, धेरै इम्पोर्टेन्ट प्रश्न छ। संयुक्त राष्ट्र सङ्घको युएनओको भनिया हो है, युएनओको धेरै साथीहरू झुक्किनुहुन्छ होला। युएनओको चाहिँ तपाईँको बैठक कहिले सुरु हुन्छ भने प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ है। त्यसै गरी 45 नम्बर प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ। कुन हो त? अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ भनेर चिनिन्छ, जसलाई आइएलओ है। अन्तर्राष्ट्रिय सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ। संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो है। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्। त्यसै गरी हामी 46 नम्बर प्रश्नमा पुगिसक्यौँ। 46 नम्बर प्रश्न छ तपाईँको, बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो भनेको छ। बाहिरियो भनेको छ 2020 जनवरी 21मा चाहिँ तपाईँको औपचारिक रूपमा चाहिँ कुन त के त युरोपियन युनियनबाट चाहिँ बाहिरिया थियो चाहिँ को त? बेलायत है, बाहिरिया थियो है, बाहिरिया थियो। त्यसै गरी बाहिरिएको थियो भने त्यो 47 नम्बर छ, बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन भनेको थियो। चारवटा अप्सन दिएको थियो, त्यो चाहिँ तपाईँको नेपाल होइन है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। यहाँ देख्न सक्नुहुनेछ मैले पेपर नै राखेँ, यो मैले तिनवटा प्रश्न सारेको थिएन त्यसकारण पेपर नै राखेँ। र 48 नम्बरमा चाहिँ के छ भने क्यापिटल अफ युरोपियन युनियन भनेर कुन सहरलाई चिनिन्छ भनेको थियो। यो चाहिँ तपाईँको कुन हो त? लन्डनलाई है, लन्डनलाई चिनिन्छ। र 49 नम्बर छ, कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ भनेको छ। यो चाहिँ बुनाई है, क्याट चाहिँ बुनाईको चाहिँ तपाईँको बुनाईको मुद्रालाई चाहिँ क्याट भनेर चिनिन्छ है। त्यो 50 नम्बर प्रश्न चाहिँ डिप लर्निङ केसँग सम्बन्धित छ भनेको छ। यसको चाहिँ तपाईँ कमेन्ट गर्नुहोस् है एन्सर। साथीहरू भिडियो कस्तो लाग्यो त्यो पनि राख्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँलाई के चाहियो अब चाहिँ के चाहियो त्यो पनि कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला है साथीहरू। हस्त धन्यवाद, आजलाई यति नै।